नमस्ते, म मोहित बिष्ट। आज एउटा अति आवश्यक र लोकसेवाको अन्तर्गत परिने एक महत्त्वपूर्ण विषयको साथ प्रस्तुत भएको छु। कृपया हेरिदिनु होला। आजको विषय हो नेपालको इतिहास अन्तर्गत लिच्छवी काल। स्थापना 300 वर्ष ईसापूर्व, समयावधि 800 वर्ष लामो। प्रथम राजा जयदेव प्रथम, उनले अन्तिम राजा किराँत वंशका गस्तीलाई हराएर राज्यारोहण गरेका। त्यस पश्चात मानदेवले राज सम्हालेका। मानदेवको शासन अवधि 521 देखि 562 सम्म। अति नै गुणवान र प्रतिभावान व्यक्ति। मानगृहको स्थापना, चामुण्डा मन्दिरको स्थापना, आफ्नै मुद्रा मनङ्गकाको स्थापना, नाग र बासुको पूजा गर्नेको प्रचलन स्थापित, गोकर्ण मानव बस्ती बसाउने राजा मानदेव। मानदेवका क्रियाकलापहरू अहिले पनि जीवन्त छन्। त्यस पश्चात हामी कुरा गर्छौँ अंशुवर्माको। अंशुवर्मा एकमात्र व्यक्ति हुन् जसले पहिलोचोटि महाराजधिराज पद आफ्नो अगाडि लगाउने एकमात्र व्यक्ति हुन् नेपालको इतिहासको, मतलब प्रथम व्यक्ति हुन् जसले आफ्नो नामको अगाडि महाराजधिराज पद लगाए। उनले कैलाशपुर भवनको स्थापना गरे। सालनाल काट्ने तपाईँको विधि या तपाईँको चलन नै उनले चलाएका हुन्। शब्दविद्या, उनको सांस्कृतिक व्याकरण विश्व प्रसिद्ध छ। युवराज धिराजको पद पनि उनीले नै आफ्नो नामको अगाडि लिएको हुन्। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा। चलम्बु मानव बस्ती बसाउने राजा अंशुवर्मा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा, बोधिसत्व बुद्ध ज्ञान प्राप्त गर्ने अंशुवर्मा। अंशुवर्मापछि आसीनको भए उदयदेव। उदयदेवको कुरा गर्नुभन्दा पहिले म कुरा गर्छु नरेन्द्रदेवको। नरेन्द्रदेव फुल मुन या पूर्ण चन्द्रमा, लिच्छवी कालको पूर्ण चन्द्रमा हुन्। उनले रातो मच्छिन्द्रनाथको जात्रा चलाउने प्रचलन, भद्रदिवासको स्थापना, झ्यालमाल भुट्टा लगाउने चलन, भोटे जात्राको स्थापना जस्ता उल्लेखनीय काम गरेका छन्। त्यसैले उनी नेपालको इतिहासमा प्रसिद्ध छन्। त्यस पश्चात कुरा गर्छौँ हामी प्रचण्डदेवको। प्रचण्डदेवले पशुपतिनाथको स्थापना गरेका थिए। यो भयो स्थापना कुरा। अब गर्छौँ हामी लिच्छवी कालमा प्रयोग हुने शब्दहरूको बारेमा। कसलाई के भनिन्थ्यो? प्रधान न्यायाधीश महासर्वदण्ड नायक, सर्वदण्ड नायक न्यायाधीश। अमात्य भनेको मन्त्री स्तर। युवराज भनेको अहिलेको हामी भन्छौँ राजाको उत्तराधिकारी। भट्टनायक भनेको सेनाध्यक्ष, सेनापति भनेको बलाध्यक्ष, महाबलाध्यक्ष भनेको सेनाको प्रमुख, प्रधान सेनापति। प्रसाधिकृत भनेको अहिलेको कार्यालय प्रमुख। प्रधान भनेको ग्राम प्रशासक भनेको तपाईँ ग्रामीण प्रशासक। अनि भट्ट भनेको अहिलेको सिपाही। सामन्त प्रशासक र गिर्मिक भनेको सेनानायक। त्रिकार, लिच्छवी कालमा त्रिकार भन्ने एक तपाईँको टर्म भनौँ कि एउटा शब्द प्रयोग त्यसको मतलब भाग, भोग र कर। व्यापारिक नेतालाई सार्तवाह भन्थे। पशुपालनमा लाग्ने करलाई भोग कर भन्थे। कृषिमा लाग्ने करलाई भाग कर भन्थे। अनि मलयुद्ध र गोयुद्ध कर भनेको मनोरञ्जनमा लाग्ने कर हो। शैल कर भनेको कपडामा लाग्ने कर, सिंह कर भनेको फर्निचरमा लाग्ने कर, अनि तैल कर भनेको तेलमा लाग्ने कर, पलाण्डु कर भनेको प्याजमा लाग्ने कर, भैँसीमा लाग्ने कर भनेको मल्ल कर, आपन कर भनेको पसलमा लाग्ने कर, सुकर कर भनेको सुँगुरमा लाग्ने कर, अनि कर भनेको वाणिज्यमा लाग्ने कर। यो भयो तपाईँको करकोहरूको बारेमा। फेरि हामी कुरा गर्छौँ बस्ती बसाउने राजाहरू। कान्तिमा बस्ती बसायो कसले बसायो? गुणकामदेवले। कीर्तिपुरमा कसले बसायो? शिवदेव प्रथमले। ललितपुरमा वरदेवले, भक्तपुरमा आनन्ददेवले, गोकर्णमा मानदेवले, बलम्बुमा अंशुवर्माले, अनि धानकोटमा शिवदेव द्वितीय र हाण्डीगाउँमा बलदेवले। अब हामी कुरा गर्छौँ प्रशासनिक शब्द।
त्यो कालमा प्रयोग हुने। ग्राम भनेको सानो गाउँ, तल भनेको ठुलो गाउँ, द्रङ भनेको सहरी बस्ती, पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकाय। कुथेर अधिकरण, सब सोधिने क्वेसन यही हो, कुथेर अधिकरण भनेको के हो? जग्गा जमिनको व्यवस्थापन सम्बन्धी काम गर्ने अड्डा। सुल्ली अधिकरण, एउटा कुथेर अधिकरण र सुल्ली अधिकरण। सुल्ली अधिकरण पञ्चापराध, अब पाँचवटा अपराध हेरी दण्ड सजाय गर्ने अड्डा। मापचोक भनेको विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डा, सबको लागि अड्डा रहेछ। अन्तरासन, न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको सभा वा इजलास। एउटा भन्छ अझ बजार अड्डा, भन्सार सम्बन्धी काम गर्ने कार्यालय। एउटा व्यवस्थित प्रशासनको स्थापना भयो लिच्छवी कालमा, जसले अहिले पनि टेवा पुर्याएको छ। दरबारमा रहने अड्डाहरू, पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण पश्चिम भागको प्रशासन हेर्ने, भट्टाधिकरण जात धर्म रेखदेख हेर्ने, अनि वृष्टि भनेको झारा सम्बन्धी कार्य वा श्रमको बन्दोबस्त गर्ने। यो भयो तपाईँको मुख्य कुराहरू। अरू कुराहरूको लागि तपाईँ मेरा सोर्सेसहरू जस्तै तपाईँ वेबसाइट इन्टरनेटबाट हेर्दै गर्नुहोस्, तयारी गर्दै गर्नुहोस्। तपाईँको पिएससीको कुरा गर्दै हुनुहुन्छ, क्विज कन्टेस्टको कुरा गर्नुहुन्छ। अहिलेको लागि त्योभन्दा पनि पहिला हेल्थ कन्सियस हो, stay safe, stay secure, stay home and stay tuned for further update. But please don't forget to subscribe my channel and press the bell icon. यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्, किनभने इम्पोर्टेन्ट पनि हो अनि it reflects our history and our social structure. So stay tuned.